सदस्यमा नेपाल न्याय सेवा सरकारी वकिल समूहका सहन्यायाधिवक्ता श्री घनश्याम ओझालाई तोक्ने निर्णय भएको छ। 2. स्विजरल्यान्डको जेनेभामा 2082 मङ्सिर 1 गतेदेखि 3 गतेसम्म आयोजना हुने नेपालको व्यापार नीतिको तेस्रो समीक्षामा सहभागी हुन वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव डाक्टर रामप्रसाद घिमिरेलाई स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। 3. बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन, सत्य निरूपण तथा मेलमिलाप कोष सञ्चालन नियमावली 2082 स्वीकृत गर्ने निर्णय भएको छ। 4. खानेपानी मन्त्रालयका सचिव श्री प्रमिला देवी शाक्य बज्राचार्यलाई थाइल्यान्डको ब्याङ्ककमा आयोजना हुने High Level Summit on Water Security and Resilience विषय कार्यक्रममा 2082 मङ्सिर 22 देखि 26 गतेसम्म सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। 5. जेनजी पुस्ताद्वारा 2082 मङ्सिर 23 र 24 गते गरिएको प्रदर्शनको क्रममा मृत्यु भएका 45 जना व्यक्तिहरूलाई राज्यको तर्फबाट शहीद घोषणा गर्ने निर्णय भएको छ। 6. सर्वोच्च अदालतको आदेश बमोजिम पदममाया गुरुङलाई क्षतिपूर्ति बापत 6,03,600 रुपैयाँ उपलब्ध गराउने निर्णय भएको छ। 7. विपद सङ्कटग्रस्त क्षेत्र घोषणा भएका इलाम जिल्लाका प्रभावित स्थानीय।